प्रहरी प्रमुखमाथि पनि होइन किटानी छ प्रतिवेदनमा, तर छुट्टै अनुसन्धान गरेर उहाँहरूलाई कारबाहीको प्रक्रिया अगाडि बढाउने भन्ने आशयको जवाफ सरकारले दिएको छ, त्यसलाई तपाईँ कसरी हेर्नु भएको छ?
हो, एउटा के छ भने क्रिमिनल जस्टिस सिस्टमको दुईटा आधारभूत एउटा चाहिँ पिलर के हुन्छ भने एउटा चाहिँ नन डिस्क्रिमिनेसन, एउटा फेयरनेस। अब यहाँ त डिस्क्रिमिनेसन भयो, एक थरीलाई चाहिँ के छ भने तत्कालै प्रहरी चाहिँ परिचालित गरिहाल्ने, समातिहाल्ने, थुनिहाल्ने। एट the same time चाहिँ के हो भने अरू पनि यसमा प्रहरी प्रमुख होला, यो उसको ल
तर राज्यको उच्च तहमा बसेको मानिसको जिम्मेवारी र दोष बढी हुन्छ भनेर उहाँहरूलाई तत्काल गरिएको हुन सक्दैन।
होइन, त्यो छ होइन, तर होइन होइन यस्तो छ, यो एउटा के हो भने यो एउटा कमान्ड रेस्पोन्सिबिलिटी अन्तर्गत त्यो चेन अफ कमान्डमा रहेकाहरू सबै पर्छन्। जस्तो चाहिँ हिटलरको जुन मुद्दा चलेको थियो, न्युरेमबर्ग ट्रायल भएको थियो, त्यहाँ त्यही कमान्ड रेस्पोन्सिबिलिटीको थ्योरी स्थापित भएको थियो। उनका चाहिँ के भने त्यो बेलाको गृहमन्त्री, प्रहरी प्रमुखदेखि लिएर सबैलाई मुद्दा चलेको थियो। त त्यो कमान्ड रेस्पोन्सिबिलिटीको कुरा हुन्छ। त्यस कारण चाहिँ के छ भने यो हो, यही हो selective, this is a example of selective justice, this is a example of pick and choose. Pick and choose गर्न पाइँदैन, डिस्क्रिमिनेट गर्न पाइँदैन, फेयरनेस चाहिन्छ, किनभने सबैलाई समान इक्वल ट्रिटमेन्ट हुनुपर्छ। हामी रुल अफ ल अन्तर्गत छौँ, रुल बाई ल पनि होइन, जथाभावी कानुन पनि बनाउन पाइँदैन। त्यस कारण के छ भने जस्टिस र फेयरनेस यो चाहिँ रुल अफ लको एउटा चाहिँ फन्डामेन्टल्सहरू हुन्।